आदरणीय दर्शक महानुभावहरू, हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत सधैँ जसो गरी आज पनि यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा हामी आइरहेका छौँ र त्योभन्दा पहिला म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँदै यो मिथिला नेपाल टेलिभिजन भनेको सधैँको लागि र सबैको लागि हो र यसले हामीले जहाँसुकै रहेका एउटा समस्यामा परेका व्यक्तित्वहरू अथवा आम जनसमुदाय मार्फत हामी सिधै सम्पर्कमा जोडिने गरेका छौँ र हामी आज पनि यसरी नै हामीले चाहिने यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा आएका छौँ र आज त्यस्तो एउटा व्यक्तित्व लिएर यहाँहरूमाझ हामी आएका छौँ। अब उहाँले यो आफ्नो जिम्मेवारी अनुसारको के कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ अहिले यो जटिल अवस्थामा र उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँ अहिले जटिल अवस्थाको लागि निकै जिम्मेवार पनि ठाउँ भएको हुनाले अब उहाँसँग हामी प्रत्यक्ष संवादमा मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत जोडिँदैछौँ र यहाँहरूलाई पनि उहाँसँग जोड्नको लागि हामीले प्रयत्न गरिरहेका छौँ। र आजको व्यक्तित्व हुनुहुन्छ वैदेशिक रोजगार विभागको डाइरेक्टर कुमार दाहाल सर हुनुहुन्छ र उहाँसँग हामीले अहिले यो वैदेशिक रोजगारमा देखिएका विभिन्न जुन समस्याहरू छन् र यो कोभिड-19 का कारणले उहाँले त्यो समस्यालाई कसरी सरलीकृत गर्न कोसिस गरिराख्नु भएको छ, उहाँसँग यही उसमा चाहिँ सेरोफेरोमा रहेर हामीले संवाद गर्दैछौँ आदरणीय दर्शक महानुभावहरू। र हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामीले विभिन्न देशका राजदूतसँग, विशेष गरेर खाडी मुलुकका राजदूतहरूसँग हामीले प्रत्यक्ष सम्पर्क पनि गरेका छौँ। त्यहाँका श्रमिकहरूसँग पनि हामीले प्रत्यक्ष सम्पर्क गरेका छौँ र त्यहाँ सम्बन्धित देशका चाहिँ राजदूतावास र श्रमिकहरूका विभिन्न समस्याहरू हामीले बुझेको हुनाले अब त्यसलाई उहाँले अहिले वैदेशिक रोजगार विभागका प्रमुख अथवा डाइरेक्टर निर्देशकज्यूले कस्तो भूमिका खेलिराख्नु भएको छ यो कुराको जानकारी लिन र अनि फेरि यहाँहरूमा दिनको लागि र आम अब वैदेशिक रोजगारमा आबद्ध रहनुभएका श्रमिकहरूलाई पनि जानकारी गराउन हामी उहाँसँग प्रत्यक्ष सम्पर्कमा गएका छौँ। र अब म जोडिँदैछु हाम्रो वैदेशिक रोजगारको निर्देशक कुमार दाहाल सरसँग। सर नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हेलो
हजुर हजुर, नमस्कार।
सरले मलाई सुन्दै हुनुहुन्छ सर?
सुनिरहेको छु, सुनिरहेको छु, क्लियर सुनिरहेको छु।
अहिले लगभग उहाँको आवाज आएन, फेरि म जोड्दैछु। सर नमस्ते।
नमस्ते नमस्ते।
ए अहिले मेरो आवाजलाई सरले सुन्दै हुनुहुन्छ सर?
सुनिरहेको छु, सुनिरहेको छु, भन्नुहोस् न।
धन्यवाद सर। अब हामीले यसरी यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँसँग प्रत्यक्ष भिडियो संवाद हामीले गर्न लागिरहेका छौँ र हामी सम्पर्कमा आएका पनि छौँ।
हजुर।
जस्तै मिथिला नेपाल टेलिभिजन र वैदेशिक रोजगार विभागको निर्देशक बीच अहिले प्रत्यक्ष सम्पर्क भइसकेको छ र मैले हाम्रो वैदेशिक रोजगार विभागका निर्देशक कुमार दाहाल सरलाई यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट अथवा सञ्चालित यो न्युज 2020 मार्फत नयाँ वर्ष 2077 सालको हार्दिक शुभकामना व्यक्त गर्दै अब यहाँले पनि आम यस हाम्रो मिडिया मार्फत आम के अरे जनसमुदायमा केही छोटो भनाइ राखिदिनुहुन्छ कि सर नयाँ वर्षको बारेमा?
ल, अब यो नयाँ वर्ष 2077 मा सबै हामी नेपाली दाजुभाइ सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत छ। यहाँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। हामी अत्यन्तै जटिल अवस्थामा छौँ अहिले। अहिले चाहिँ हाम्रो यो विश्व महामारीले हामीलाई साह्रै नै आक्रान्त तुल्याएको छ। यस्तो बेलामा पनि हामीले यो 2077 साललाई चाहिँ अत्यन्तै सफल बनाऊँ, स्वस्थ रहौँ र आफू मात्रै नभएर आफू वरिपरिका सम्पूर्ण सामाजिक हामी मान्छेहरूलाई आफूले आफू स्वस्थ रहौँ भन्ने म सबैलाई कामना गर्न चाहन्छु।
धन्यवाद सर। अब मैले फेरि जुन हाम्रो कुमार दाहाल सरसँग जुन हामी प्रत्यक्ष संवाद गरेका छौँ र उहाँलाई पनि हाम्रो तर्फबाट एकदम हार्दिक पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै अब जुन अहिले यो मुलुक लगभग आज 46औं दिन यो कोभिड-19 को कारणले लकडाउन भएको आज 46 दिन हो, 46औं दिन हो र यो लकडाउनलाई सरले कसरी प्रयोग गर्नुभयो अथवा त्यसलाई कसरी आफूले उपयोग गर्नुभयो र यहाँले आम यो के अरे पीडित जुन अथवा जुन खालको एउटा समस्यामा परेका आम जनसमुदायलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँले के भन्न चाहनुहुन्छ सर?
अहिले यस्तो भयो, अब हामी त यो पब्लिक कार्यालयमा काम गर्ने भएको हुनाले यो 46 दिन लगभग लगभग म कार्यालयमा उपस्थित भएर मैले काम गरिराखेको छु। विशेष गरेर अहिले नेपालभन्दा बाहिर जति नेपाली दाजुभाइहरू कामदारहरू विदेशमा हुनुहुन्छ, विदेशी श्रमिकहरू अथवा कामको खोजीमा जहाँ जानुभएको छ, उहाँहरूको अवस्था के छ, उहाँहरूले कसरी काम गरिरहनु भएको छ अथवा उहाँहरूको स्थिति के छ, यो विषयमा म अत्यन्तै नजिक बसेर सम्बन्धित देशको दूतावास, श्रम सहचारी, त्यहाँ यहाँका कम्पनीहरू, त्यहाँका कम्पनीहरूसँग बसेर मैले प्रत्यक्ष रूपमा यो बुझिराखेको छु र त्यहाँका श्रमिकहरूको समस्या बुझ्ने र उहाँहरूका वास्तविक समस्याहरू के के छन् भन्ने विषयमा म प्रत्यक्ष रूपमा सम्पर्कमा छु र मैले आफ्नो व्यक्तिगत टेलिफोन नम्बर, मेल एड्रेस पनि मैले दिएको छु र कसैलाई त्यो समस्या छ भने कृपया आफ्नो समस्या मसँग राखिदिनुहोस्, हामीसँग राखिदिनुहोस्। तपाईँहरूलाई अहिले यो के छ भने यो डिजास्टरको प्रथम चरणमै छौँ, अझैसम्म हामी दोस्रो चरणमा पनि प्रवेश गरिसकेका छैनौँ। यो प्रथम चरणमा विशेष गरेर राहतको कुरा हो र यो राहत कहाँ कहाँ कामदारहरूलाई अथवा विदेशमा बस्ने नेपालीहरूलाई कहाँ कहाँ समस्या छ, हामीले यसलाई चाहिँ पहिचान गर्ने प्रयास गरिराखेका छौँ। अहिले विदेशमा भएका मृतक अथवा कोरोना प्रभावित अथवा कामबाट बाहिर आएका अथवा कुनै कम्पनीले निकालिएका, नेपाल आउन फर्किनुपर्ने अफिसियल प्रोसेसबाट ब्लकेड भएका नेपालीहरूको सम्बन्धमा यो 46 दिनसम्म मैले चाहिँ प्रत्यक्ष रूपमा बसेर उहाँहरूसँग बसिरहेको छु र अर्को कोरोनाको सङ्क्रमण बच्नको लागि गर्नुपर्ने कामहरू, सोसियल डिस्टेन्सका कुराहरू र एक आपसमा चाहिँ अलिकति डिसिप्लिन भएर बस्ने कुराहरूमा पनि म निकै नै अलिकति संवेदनशील भएर बसेको छु, किनभने यो त अत्यन्तै यो एउटा चाहिँ पब्लिकको नजिक बसेर काम गर्नुपर्ने अफिस भएको हुनाले अलिकति संवेदनशील छ र अलिकति समय गाह्रो छ, समस्याहरू धेरै छन्। यसरी नै बिताइँदैछ, यसरी नै अफिस आयो, काम गर्यो र विशेष गरेर मलाई त अलिकति दुःख लागेको छ, विदेशमा हाम्रा साथीभाइहरू अत्यन्तै दुःखको अवस्थामा हुनुहुन्छ। यस घडीमा हामी सबैको साथ र सहयोग उहाँहरूलाई चाहिन्छ, यसरी नै बसिएको छ।
धन्यवाद सर। अब यहाँले लगभग लकडाउन कसरी प्रयोग गर्नुभयो र आम जनताले कसरी प्रयोग गर्ने भन्ने खालको, लकडाउनलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने खालको आफ्नो धारणा राख्नुभयो, यहाँलाई धन्यवाद दिँदै अब मैले फेरि के छ भने जस्तै एउटा वैदेशिक रोजगार विभागको यहाँ निर्देशक हुनुहुन्छ र यहाँले लगभग लगभग यो कोरोना भाइरस समस्या नेपालमा मात्रै होइन विभिन्न देशहरूमा पनि यसको चाहिने प्रभाव निकै परेको छ र विशेष गरेर नेपालका आम श्रमिकहरूलाई यहाँले के आश्वासन दिन चाहनुहुन्छ एउटा कुरा। अर्को कुरो, हामीले यो कार्यक्रम प्रत्यक्ष फेसबुकबाट पनि यसलाई चाहिँ प्रसारण गरिरहेका छौँ र त्यस्तै गरेर फेरि यो चाहिँ हाम्रो मिथिला नेपाल टेलिभिजनको बाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको हुनाले मैले आम जनसमुदायलाई पनि के भन्छु भने अहिले वैदेशिक रोजगार विभाग प्रमुख अर्थात् निर्देशकज्यूले यहाँहरूलाई केही आश्वासन दिइराख्नु भएको छ र यहाँहरूले हेरेर हामीलाई कमेन्ट गरिदिनको लागि मैले अनुरोध गर्दै फेरि म उहाँसँग जोडेँ। सर, यो कोरोना भाइरस जुन समस्या छ, विशेष गरेर वैदेशिक रोजगारमा जाने आम जनसमुदाय अहिले अलिक पीडित अवस्थामा पनि हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँहरूलाई यहाँले के कसरी आश्वस्त पार्न चाहनुहुन्छ सर? यस हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत राखिदिनुहोस् न सर।
होइन, यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले वास्तवमा चाहिएको मैले भने यो डिजास्टरको हामी प्रथम चरणमै छौँ। लकिली हाम्रो नेपालमा त यो अहिले ग्रिन जोनमै छ, त्यति समस्यामा छैनौँ। तर विदेशमा जहाँ जहाँ लगभग 40 लाखदेखि 45 लाख हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू धेरै समस्यामा हुनुहुन्छ। उहाँहरूलाई के आश्वासन दिन चाहन्छु भने तपाईँहरूलाई कुनै पनि प्रकारका अफिसियल समस्याहरूको सम्बन्धमा, जस्तै भिसा मेरो सिद्धिने हो कि अथवा मेरो कन्ट्याक्ट डकुमेन्ट सिद्धिएर म नेपाल आउन नपाउने हो कि अथवा मेरा अफिसियल कुराहरूले गर्दा भोलि अफिसले भिसा एक्सटेन्सन नगरिदिने हो कि अथवा सम्बन्धित देशले भिसा एक्सटेन्सन नगरिदिने हो, मेरो 5 दिन 7 दिन मात्रै भिसा बाँकी छ अथवा भिसा टुटिसकेको छ, त्यसमा म नेपाल फर्किन नपाउने हो कि भन्ने चिन्ताहरू थुप्रै आउँछ र कहिले नेपालको फ्लाइट खुल्छ र म नेपाल कहिले आउन पाऊँ भन्ने खालको कुरा ममा पनि धेरै आउने गर्छ र सम्बन्धित देशको श्रम सहचारी र दूतावासमा पनि यस्ता प्रश्नहरू धेरै छन् भन्ने कुरो चाहिँ हामीले सुनेका छौँ र उहाँहरूसँग कुरा गर्दाखेरि यस्ता कुराहरू आइराखेका छन्। र यहाँहरूलाई के आश्वासन दिलाउन चाहन्छु भने नेपाल सरकार, वैदेशिक रोजगार विभाग यहाँहरूको अफिसियल डकुमेन्ट लगायतका विषयहरूमा अत्यन्तै संवेदनशील छ र लकडाउनकै कारणले गर्दा यहाँका डकुमेन्टहरू कुनै पनि टर्मिनेट भइसकेका डकुमेन्टहरू यदि छन् भने त्यस्ता डकुमेन्टहरूलाई अफिसियल प्रोसेस मार्फतै हामी त्यसलाई सच्याइदिन्छौँ अथवा बढाउने प्रयास गर्छौँ। त्यो नीतिगत रूपमा हाम्रो लगभग छलफल भइसकेको छ र सम्बन्धित देशबाट पनि यो आश्वासन प्राप्त भएको छ। जस्तै साउथ कोरियाबाट हाम्रो G2G सम्बन्ध भएको साउथ कोरियाबाट पनि के भएको छ भने यो लकडाउन अवधिभरको भिसा एक्सटेन्सन भएका विषयहरूमा त्यहाँको सरकारले पोजिटिभ रूपमा हेरेको छ, हामीलाई अफिसियल चिठी नै प्राप्त भएको छ। त्यस्तै गरेर Qatar, Malaysia, GCC country plus मलेसियामा काम गर्ने र हामीले लगभग 104वटा देशहरूमा हामी श्रम सम्झौता गरेर हाम्रो संस्थागत रूपमा गएका कामदारहरू छन् र 176 मुलुकहरूमा चाहिँ इन्डिभिजुअल रूपमा गएका कामदारहरू छन्। इन्डिभिजुअल भनेको व्यक्तिगत श्रम सम्झौता गरेर गएका कामदारहरू छन्। र मलाई जहाँसम्म लाग्छ यो हामीले जुन संस्थागत रूपमा पठाएका कामदारहरूको अफिसियल डकुमेन्ट अथवा उहाँहरूलाई कुनै पनि अप्ठ्यारो पर्दैन र जो नेपाल फर्किन काम टुटेर अथवा कम्पनीले निकालेर अथवा कम्पनी टर्मिनेट भएर नेपाल आउन रोकिएका जुन कामदारहरू हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ यसको सम्बन्धमा छलफल भइरहेको छ, एक प्रकारको प्रिपेयर्डनेस प्लान भइराखेको छ र केही दिनपछि नै उहाँहरू नेपाल फर्कन सक्नुहुन्छ जस्तो मैले आशा गरेको छु। र के छ भने नआत्तिनु होला, अहिले यो महामारीको अवस्था हो, नेपालमा मात्रै होइन, विश्वका लगभग 215वटा देशहरूमा महामारी फैलिएको छ र यो महामारीबाट बच्नु नै अहिलेको लागि सबभन्दा एउटा चाहिँ सौभाग्य हो र बुद्धिमानी पनि हुन्छ। यतिखेर नआत्तिनु होला। र कतिमा अथवा कतार लगायतका देशहरूमा मलाई दैनिक जस्तो फोन आउने गर्छ कि मेरो औषधि सिद्धियो, म डायबिटिजबाट प्रभावित छु, मैले औषधि नखाएको यति दिन भयो, म मुटुको रोगी छु, मलाई ग्यास्ट्रिक भइराखेको छ, मैले कसरी चाहिँ अब औषधि लिने, अब यहाँबाट नेपालबाट औषधि पठाउने अवस्था छैन। अब त्यहीँनिर भर्सक आफ्नो सोसलाइजेसन, आफ्नो सामाजिक ऊ गरेर साथीभाइहरूसँग मिलेर आफूलाई कसरी हुन्छ बचाउने कोसिस गर्नुहोस् त्यहाँनिर। र कतिपय के सुनिएको छ भने कोरोना पोजिटिभ भएका पनि हाम्रा नेपाली दाजुभाइहरू लगभग GCC plus मलेसियाका देशहरूमा 4000 5000 भन्दा बढी कामदारहरू चाहिँ सङ्क्रमित भएको हामीले सूचना हाम्रो डाटाहरू प्राप्त भएको छ। लगभग लगभग 50 कोरोनाबाटै झन्डै 45 देखि 50 जना कामदारहरूको मृत्यु पनि भइसकेको भन्ने कुरो आएको छ हाम्रो डाटामा। त्यसै कारणले तपाईँहरू के गर्नुहोस् भने आफू नआत्तिकन यो कोरोनालाई जित्न सकिन्छ भन्ने खालको जुन हामीले नेपाल लगायतका विश्वका सबै देशहरूले जुन भावनात्मकका साथ हामी अगाडि बढिराखेका छौँ, त्यसैले त्यही प्रोत्साहन गरेर यहाँहरू अघि बढ्नुहोला र अवसरहरू थुप्रै छन्। भोलि तपाईँहरूको काम टुट्दैन। जस्तै Kuwait, Malaysia, Qatar, Saudi Arab, त्यसपछि दुबई, युएईले पनि एमनेस्टी खोलेको भन्ने कुरो सुनिएको छ। त्यो एमनेस्टीमा आफूलाई रजिस्ट्रेसन गर्नुहोला। त्यो एमनेस्टीको रजिस्ट्रेसन गर्न तपाईँहरू रत्तीभर पनि तपाईँहरूले चाहिँ अप्ठ्यारो नमान्नुहोला। एमनेस्टी भनेको यो ठुलो अवसर हो। यसले चाहिँ सबै प्रकारका माफी मिनाहरू, दण्ड जरिमाना लगायतका सबै प्रकारका माफी मिनाहरू तपाईँहरूलाई दिएको छ। यो नर्मल अवस्थामा 4 देखि 5 वर्षमा चाहिँ एमनेस्टी खुल्ने गर्छ। अहिले यो ठुलो अवसर हो। तर एमनेस्टीबाट नेपाल फर्किसकेपछि, नेपालमा आइसकेपछि पनि तपाईँहरूले पुनः सोही देशमा काम गर्ने अवसर प्राप्त गर्नुहुन्छ। त्यसमा कुनै प्रकारको पूर्वाग्रह राखिँदैन। विशेष गरेर दुबईमा भएका घरेलु कामदारहरूलाई म धेरै अनुरोध गर्न चाहन्छु, उहाँहरूले अहिले एमनेस्टीमा 7 देखि 9 हजार जना कामदारहरू नेपाल आउने सम्भावना देखिएकोमा भर्खर 5,000 भन्दा बढीको रजिस्ट्रेसन भएको छैन भन्ने सुनिएको छ। भर्सक त्यहाँ लगभग हाम्रो रेकर्डमा 80,000 भन्दा बढी कामदारहरूको रेकर्ड छ र अनडकुमेन्टेड र नेपाल आउन चाहनेहरू र कुनै पनि प्रकारका डकुमेन्ट नभएकालाई खोलिएको जुन एमनेस्टी हो, त्यो एमनेस्टीमा यहाँहरूले भाग लिनुहोला। त्यसले तपाईँहरूलाई ठुलो अवसर दिएको छ। र अर्को कुरो के छ भने तपाईँहरूको जसको कम्पनी टुटेको छ, जसको काम हटेको छ, कामबाट हटाउनु भएको छ, जसले पूर्ण रूपमा सेलरी पाउनु भएको छैन, यदि तपाईँहरूले काम गरेको अवस्थाको सेलरी नपाएको हो भने नेपाल आइसकेपछि पनि हामी त्यसको क्षतिपूर्तिको व्यवस्थाका लागि म विभागीय प्रमुखको हिसाबले यहाँहरूलाई त्यो क्षतिपूर्तिका प्रक्रियाहरू मैले अगाडि बढाइदिन्छु, त्यसमा तपाईँहरू नडराउनु होला। र अहिले नेपालमा जो बस्नु भएको छ, अर्को पनि एउटा पार्ट के छ भने नेपालमा बसेका जुन उताबाट फर्केर आउने तर नेपालबाट जान नसक्नेहरूको ठुलो चासो छ, कहिले श्रम स्वीकृति खुल्छ र म विदेश जाउँ भनेर मलाई बिहानै पनि दुई तिनवटा फोनहरू आइराखेको छ। तपाईँहरू अहिले नआत्तिनु होला र चाहिँ अहिले बाहिर जाने श्रम स्वीकृतिका सूचनाहरू तपाईँहरूलाई प्राप्त हुन्छन् र आफूलाई धैर्य गरेर राख्नुहोला, म यही आश्वासन दिन चाहन्छु।
धन्यवाद सर। लगभग लगभग यहाँले आफ्नो यसलाई विस्तृत भनाइ चाहिँ नि राख्नुभयो र अब मैले अलिकति अझै यसमा चाहिँ नि अलि स्पष्ट कुरा के यहाँसँग गर्न खोजेँ भने जस्तै नेपालमा रहेका र वैदेशिक रोजगारमा जान चाहेका र यो लकडाउनको कारणले विशेष गरेर यो कोभिड-19 को प्रभावको कारणले जान नसकेका र म्याद गुज्रेका जुन श्रमिकहरू हुनुहुन्छ, अब वैदेशिक रोजगार विभागले उहाँहरूको लागि कस्तो खालको प्रक्रिया र सरल र सहज तरिकाले गर्ने योजना छ, त्यसको बारेमा पनि अलिकति प्रश्न बनाइदिनुहोस् न सर।
यस्तो छ, यहाँले एकदमै राम्रो यो सधैँभरि जनताहरूले चासोको विषय पनि यही हो, धेरै ठाउँहरूबाट यो चासो लिइन्छ। यसमा तीन तरिकाले यसलाई म क्याटेगोराइज गर्छु। नम्बर 1, नयाँ श्रम स्वीकृति लिएर जाने नयाँ श्रमिकहरूको हकमा यसको चाहिँ के हुन्छ भने जम्मा 2 वर्षको यसको समय अवधि हुन्छ र तपाईँहरू 2 वर्षको समय अवधिमा त अहिले भर्खर 2-3 महिना मात्रै बित्दैछ। मलाई जहाँसम्म लाग्छ यसको सङ्क्रमण धेरै म्याक्सिमम टाइम भनेको 2 महिनासम्म जाला भन्ने मेरो अनुमान हो, तर त्योभन्दा बढी पनि जान सक्छ, विज्ञहरूको भनाइ त अझै धेरै छ। तर के छ भने यो कोभिड-19 सिद्धिसकेर लगभग लगभग कोभिड-19 एउटा इस्टाब्लिस अवस्थामा अथवा नर्मल अवस्थामा आएर इन्टरनेसनल फ्लाइटहरू खोलिसकेपछि तपाईँहरूको जुन नयाँ श्रम स्वीकृति लिनु भएको छ, मलाई जहाँसम्म लाग्छ फागुन 26 गते भन्दा अगाडिको अवस्था, फागुन 26 गते हामीले श्रम स्वीकृति बन्द गरेका छौँ र फागुन 29देखि हाम्रो लकडाउन सुरु भएको छ। त्यसले गर्दाखेरि फागुन 29 लगभग यो समयमा सुरु भएको छ र फागुन 26 गते भन्दा अगाडि तपाईँहरूले जति श्रम स्वीकृति लिएर तपाईँहरू रोकिनु भएको छ, तपाईँहरूको भिसाको सम्बन्ध, तपाईँहरूको 2 वर्षको भिसा हुन्छ, तपाईँहरूले आत्तिने कुरै भएन। र जसले टिकट लिनु भएको छ भने हामीले सम्बन्धित देशको कम्पनी र हाम्रा देशका कम्पनीहरूलाई पनि अनुरोध गरेर ती टिकटहरू फेरि फ्री टिकट को लागि हामी व्यवस्था गर्छौँ नै, त्यसलाई तपाईँहरूले आत्तिनु पर्दैन। यसका लागि केही डिमार्केसनहरू चाहिँ छन्, त्यो कुरो बुझिदिनु पर्यो। सम्बन्धित देशले सम्बन्धित तपाईँहरू जुन कम्पनीमा जानलाई श्रम स्वीकृति लिनुभएको थियो त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई बोलाउनु पर्यो। अब त्यो कम्पनी नै समस्यामा परेको छ, त्यो कम्पनी नै सटडाउन भयो अथवा चाहिँ टाँट पल्टियो अथवा यो कोभिडको कारणले गर्दा अत्यधिक प्रभावित भयो भने त तपाईँहरू जान पाउनु भएन, तपाईँहरूको खर्च त्यसमा केही पनि नलाग्ने भयो र अर्को अवसर तपाईँहरूले पाइहाल्नुहुन्छ। र अर्को कुरो जो एउटा क्याटेगोराइज यो 2 वर्षको लागि श्रम स्वीकृति लिएर बस्नु भएकोहरू अलिकति पनि आत्तिनु पर्दैन। र अर्को पुनः श्रम स्वीकृति लिएर जानेहरूको चाहिँ अत्यन्तै थोरै समय 3 महिनाको भिसाको अवधि हुन्छ र 3 महिनाको भिसाको अवधिभित्र उहाँहरूले गइसक्नुपर्ने र उहाँहरूको टिकट पनि हुने र कन्ट्याक्ट डकुमेन्ट पनि 3 महिनाको भएको हुनाले हो त्यो चाहिँ लगभग लगभग उहाँहरूको टर्मिनेट भइसकेको छ, भिसाको अवधि पनि समाप्त के अरे यो प्ले समाप्त भइसकेको छ।
अनि
त्यसले गर्दा त्यो उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने लकडाउनकै कारणले गर्दाखेरि तपाईँहरूको पुनः श्रम स्वीकृतिमा भएका सम्पूर्ण डकुमेन्टहरूलाई विभागले रिभ्यू गरिदिन्छ र हामी त्यसलाई पुनः श्रम स्वीकृति दिएर हामी पठाउने हामी पोलिसीमा हामी रिभ्यू गर्छौँ, रिभिजिट गर्छौँ नै, किनभने गर्नै पर्छ यो विषयमा। दोस्रो कुरा र तेस्रो कुरा, जो नेपालमा आउनु भएको छ, बिदामा आउनु भएको थियो या कुनै तरिकाले नेपालमा आउनु भएको थियो तर सम्बन्धित देशमा जान पाउनु भएको छैन, उहाँहरूको पनि कन्ट्याक्ट डकुमेन्ट सिद्धिएको छ, भिसाको अवधि समाप्त भएको छ र सम्बन्धित कम्पनीले आइज भनेको समयमा पनि उहाँहरू पुग्नु भएको छैन भने हामी त त्यो कम्पनीलाई अथवा त्यो देशको एम्बेसीलाई, त्यो देशलाई चाहिँ हामीले अनुरोध गरेर चाहिँ हामी पुनः सो कम्पनीमा कामदारहरू पठाउनको लागि हामी रिभिजिट गर्छौँ। त्यसमा पनि हाम्रो छलफल भइसकेको छ, यसमा तपाईँहरू अलिकति पनि आत्तिनु पर्दैन। र जो जो नेपालबाट चाहिँ विदेशमा जान चाहनु भएको छ काम गर्नको लागि, मलाई जहाँसम्म लाग्छ कोभिड-19ले दिने प्रभाव कस्तो खालको हुन्छ, तपाईँहरू जुन तपाईँहरूको क्षमता छ, जुन योग्यता छ, त्यो योग्यताभित्रका जुन कम्पनीहरूमा विदेशमा गएर तपाईँहरूले काम गर्ने अवसर अवश्य पनि प्राप्त गर्नुहुन्छ। किनभने नेपालीहरूको अहिलेसम्म मेरो स्टडीमा विश्वका जुन जुन ठाउँमा तपाईँहरू काम गर्न जानुहुन्छ त्यो त्यो ठाउँमा तपाईँहरूको इमान्दारिता, तपाईँहरूको सद्भाव, तपाईँहरूको काम गर्ने लगनशीलता र तपाईँहरूको प्रयास अत्यन्तै प्रशंसनीय छ। उहाँहरूले नेपाली कामदारहरूको बारेमा साह्रै राम्रो चाहिँ हाम्रो चाहिँ बेहोरा अथवा साह्रै राम्रो चाहिँ प्रशंसा देखिन्छ। त्यसले गर्दा अलिकति पनि नआत्तिनु होला। मलाई जहाँसम्म लाग्छ यो कोभिड-19 भनेको अवसर पनि हो, यो चुनौती पनि हो र यो समस्या पनि हो। मलाई जहाँसम्म लाग्छ नेपालका कामदारहरू अथवा म त भन्छु अदक्ष कामदारहरू पनि अझ अर्थदक्षको रूपमा तालिम लिनुहोस्, यो बिचमा आफूलाई अझ दक्षता बनाउँदै जानुहोस्, त्यसपछि विदेशका अवसरहरू तपाईँहरूका हुन्छन्। यी चार क्याटेगोराइजका मैले जुन भने यी चारै प्रकारका कामदारहरूको अवसरहरू अब पक्कै पनि रहन्छन् र कोभिड-19कै कारणले गर्दा, लकडाउनकै कारणले गर्दा कुनै पनि अफिसियल प्रोसेसहरू, कुनै पनि भिसाका प्रोसेसहरूमाथि बाधा व्यवधान हुँदैन भन्ने कुरो चाहिँ यहाँलाई म आश्वासन दिन चाहन्छु।
धन्यवाद सर, यहाँले जुन हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत जुन स्पष्ट आफ्नो धारणा राख्नुभयो, यहाँलाई धन्यवाद दिँदै फेरि पक्कै पनि हाम्रो वैदेशिक रोजगार विभागको जुन उहाँ प्रमुख हुनुहुन्छ, महानिर्देशक हुनुहुन्छ, उहाँको भनाइ अनुसार उहाँ निकै सहयोगी र एकदमै सरल स्वभावको भएको हामीले महसुस गर्यौँ। र पनि फेरि एउटा गुनासो के छ भने सर, जस्तै यो विशेष गरेर नेपालको जुन ब्युरोक्र्याट त्यसमा पनि यो वैदेशिक रोजगार विभागमा भनिन्छ एउटा गरिन्छ अर्को भन्ने खालको हामीसँग धेरै गुनासाहरू पनि आएका छन् सर। र अहिले पनि यहाँ केही केही गुनासाहरू त्यस्ता अहिले पनि यहाँ आइराखेका छन्। त्यसो भएको हुनाले जुन एउटा प्रमुखको नाताले अहिले यहाँले जे भनिराख्नु भएको छ र जुन पहिलाका विविध गतिविधिका कारणले विशेष गरेर श्रम क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू त्यति आश्वस्त हुन नसकेका यहाँ केही गुनासाहरू आएका छन्। त्यसो भएको हुनाले यसको बारेमा पनि यहाँले आफ्नो तर्फबाट एउटा भनौँ न वैदेशिक रोजगार विभागको प्रमुखको नाताले अब त्यस्ता जुन विगतमा जे भएका थिए अब त्यस्तो हुने छैन भन्ने खालको केही आश्वस्त पार्ने केही कुराहरू यहाँ व्यक्त गर्न चाहनुहुन्छ सर?
ठिक छ, यो पनि साह्रै राम्रो यहाँले प्रश्न गर्नुभयो। यो वैदेशिक रोजगार विभाग भनेको यसका योसँग सरोकार राख्ने थुप्रै अङ्गहरू छन्, थुप्रै निकायहरू छन्, निजी क्षेत्र लगायत सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि थुप्रै खालका सङ्घ संस्थाहरू, सङ्घ संस्थाहरू योसँग जोडिएर, सङ्घ संस्था, व्यक्ति, विभिन्न प्रकारका स्वार्थ समूहहरू यसभित्र जोडिएर आउँछन्। अब जस्तै अब भनौँ हामी नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने एउटा कुनै पनि व्यक्ति वैदेशिक रोजगारमा जानको लागि उसले दुई तिनवटा चरणहरू पार गर्नुपर्छ। सर्वप्रथम त ऊ एउटा आफू योग्य हुनु पर्यो, त्यसपछि उसले पर्याप्त मात्रामा आफू कहाँ जाँदैछु भन्ने कुरोको सूचना प्राप्त गर्नु पर्यो। तेस्रो कुरो एउटा मेन पावर कम्पनी जसलाई हामी संस्थागत रूपमा जाने भन्छौँ, मेन पावर कम्पनीसँग आउनु पर्यो। त्यसपछि आएको उताबाट आएको डिमान्डलाई एटेस्टेसन गरिसकेपछि त्यो डिमान्ड अनुसार ऊ योग्य छ कि छैन भनेर मेन पावर कम्पनीले गरेको एउटा चाहिँ प्रोसेसका आधारमा हामीले दिने श्रम स्वीकृति हो। अब यसमा हेर्ने हो भने के छ भने यसमा पनि 4-5वटा प्रोसेसहरू देखिन्छ र मेन पावर कम्पनी पनि हाम्रा जम्मा झन्डै झन्डै 854वटा मेन पावर कम्पनीहरू छन् र सबै मेन पावर कम्पनीहरू इमान्दार छैनन्। र चाहिँ के छ भने हामीले जिसिसी कन्ट्री प्लस मलेसियामा फ्री भिसा फ्री टिकट भनेका ठाउँमा मेन पावर कम्पनीहरूले 1,30,000देखि 7 लाख रुपियाँसम्म चाहिँ असुल गरेको देखिन्छ। तर त्यो नेपाल सरकारको नीतिभन्दा बाहिर विरोधी छ र त्यो नीतिहरूमा मैले फागुन 27 भन्दा अगाडि पनि 10-15वटा मेन पावर कम्पनीहरूलाई स्टिङ अपरेसन गरेर चाहिँ सम्बन्धित कामदारहरूलाई यहाँबाट फ्रीमा पनि पठाएको छु। त्यसका धेरै उदाहरणहरू छन्। त्यसले गर्दा के छ भने सर्वप्रथम त यो धेरै बिचौलियाहरू बिचमा धेरै मिडिएटरहरू भएको र धेरै कमाउने एउटा के भन्छ यो चाहिँ अवसर भएको अथवा चाहिँ यो दलालीगिरी भएको भनौँ अनेक खालका चाहिँ मान्छेहरू जस्तै एजेन्टहरू जो पर्दा पछाडि बसेर चाहिँ मान्छे बिक्री गरिराखेको पनि देखिन्छ। यहाँभित्र पर्दा पछाडि बसेर बिक्री गर्ने जसलाई हामी चाहिँ एजेन्ट भन्छौँ, त्यो एजेन्टलाई नेपाल सरकारको ऐनले चाहिँ हामीले त्यो एजेन्टमा खारेज गरिसकेका छौँ। तर खारेज गर्दा गर्दै पनि त्यस्तो पर्दा पछाडि बसेर नेपालमै अथवा विदेशमा नेपाल विश्वका झन्डै झन्डै 176 कन्ट्रीहरूमा एजेन्टहरू बसेर नेपाली कामदारहरू अहिले बिक्री भइरहेका छन्, जसलाई हामी ह्युमन ट्राफिकिङ भन्छौँ। अहिले पनि हिजो मात्रै एकजना मलाई भाइले फोन गर्नुभयो भियतनामबाट, उहाँले के भन्नुहुन्छ भने म थाइल्यान्ड गएँ, थाइल्यान्डबाट 2 लाख रुपियाँ एजेन्टले लियो र म क्यानाडा हिँडेको भन्नुहुन्छ।
तर थाइल्यान्डलाई हामीले श्रम स्वीकृति पनि दिएको छैन, के अरे भियतनामलाई दिएको छैन, क्यानाडामा इन्डिभिजुअल रूपमा ऊ जान पनि सक्दैन। क्यानाडा जानको लागि त हाम्रो सम्झौता पनि भएको छैन। त्यहाँ जाँदाखेरि त उसले कि पढ्नलाई, कि चाहिँ शैक्षिक योग्यता हासिल गर्नलाई, कि चाहिँ हाई लेभल वर्कर्सको रूपमा त्यसको त्यो क्यानाडा सरकारको टर्म्स एन्ड कन्डिसन पार गरेर मात्रै क्यानाडा पुगिन्छ। तर अमेरिका समेत यहाँबाट चाहिँ ल्यान्डबाट चाहिँ ट्राफिकिङबाट मान्छेहरू पुर्याउने ठुल्ठुला भनौँ एजेन्टहरू यहाँनिर छन्। त्यसै कारणले के छ भने यहाँ अहिलेको यो ग्लोबलाइजेसनको अवस्थामा यो मान्छे बिक्री गरेर पैसा कमाउने एउटा जुन धन्दा छ, त्यो धन्दाले गर्दा वैदेशिक रोजगार विभाग पनि विभाग यसले चाहिँ कानुनी प्रोसेस र यसले चाहिँ सम्पूर्ण सरकारी प्रोसेस यसले गर्ने भएको हुनाले वैदेशिक रोजगार विभाग पनि यसमा मुछिएको छ र त्यसैको त्यही भाँडोभित्र, त्यही बास्केटभित्र राखेर वैदेशिक रोजगार विभागलाई पनि हेर्ने गरिन्छ, जसले गर्दा वैदेशिक रोजगारभित्र ठुला गुनासाहरू छन्। र विदेशका 40 लाख कामदारहरू, 40देखि म त के भन्छु भने डकुमेन्टेड 40 लाख, अनडकुमेन्टेड अरू त्यो 40 लाख कामदारहरू छन्। यत्रो ठुलो सङ्ख्यालाई रेगुलेसन गर्नुपर्ने र आन्तरिक रूपमा पनि स्वदेशी उद्यमीको कमी र स्वदेशी तपाईँको रोजगारीको कमी भएको कारणले गर्दा सबै मान्छेहरूको क्रेज विदेश जाने र विदेश जानको लागि अनेक तहबाट, चाहे एजेन्टबाट होस् ठगिने, चाहे मेन पावरबाट ठगिने होस्, चाहे जोसुकैबाट ठगिएर जाँदाखेरि चाहिँ र हाम्रो जुन हामीले स्रोत र साधनले भ्याउन्जेलसम्म, हाम्रो जनशक्तिले भ्याउन्जेलसम्म उहाँहरूलाई हामी सेवा त दिन्छौँ, तर के छ भने यति धेरै तपाईँहरूको चाहिँ उहाँहरू ठगिनुहुन्छ कि र हाम्रो जो कामदारहरू जानुहुन्छ उहाँहरूमा पनि अज्ञानता छ। उहाँहरू पनि हाम्रो के छ भने लगभग 56देखि 60%सम्म हाम्रा अदक्ष कामदारहरू, जसलाई हामी साधारण लेखपढ र साधारण तालिम मात्रै लिएका कामदारहरू हाम्रो विदेशमा गइरहेका छन्। र दक्ष कामदारहरू जो इन्टेलेक्चुअल अलिकति पढे लेखेको कामदार भनेको 0.12% मात्रै छ र अर्धदक्ष कामदार भनेको 35% छ, जसलाई हामी पुनः श्रम स्वीकृति लिएर एकपल्ट अनुभव प्राप्त गरिसकेकोलाई मात्रै अर्धदक्ष भन्छौँ। भनेदेखि हाम्रो कामदारको क्याटेगोराइज हेर्दाखेरि के छ भने उहाँहरूको अज्ञानता पनि धेरै छ, उहाँहरू अफिसियल प्रोसेसमा छिर्नुहुन्न, हामीले भनेको कुराहरूको जवाफ पनि उहाँहरू क्लियरली रूपमा दिनुहुन्न।
विशेष मैले सरसँग अलिकति बुझ्न खोजेको कुरा के थियो भने सर, हो पक्कै पनि वैदेशिक रोजगार को लागि निकै ठुलो समस्याहरू छ, विविध कारणका धेरै यो समस्याका यहाँ चाङहरू छन् भन्ने कुरा सबैलाई जानकारी छ।
हजुर हजुर हो।
तर मैले अहिले यहाँसँग बुझ्न खोजेको कुरा यस्तो समस्या हुँदैन भन्ने खालको यहाँले जुन व्यक्त गर्नुभएको हुनाले, तर यहाँ हामीलाई चाहिने विभिन्न खालको वैदेशिक रोजगारमा भनेर जुन खालको भनिन्छ त्यो खालको वैदेशिक रोजगार विभागबाट त्यो व्यवहार पाइँदैन भन्ने खालका गुनासाहरू आएर मैले त्यसमा अलिकति कन्सन्ट्रेट गर्न खोजेको थिएँ सरलाई। धन्यवाद, सरले अझै त्योभन्दा पनि धेरै विस्तृत कुराहरू राखिदिनु भयो। र अब मैले हाम्रो के अरे महानिर्देशकज्यू जुन कुमार दाहाल हुनुहुन्छ, पक्कै पनि उहाँ आएपछि वैदेशिक रोजगारमा जुन पहिला देखेका समस्याहरू अब दोहोरिने छैनन् भन्ने हामीले आशा विश्वास गरौँ आदरणीय दर्शक महानुभावहरू। र अब मैले सरसँग विशेष गरेर यो के के कुरामा अलिकति मैले जिज्ञासा राख्न चाहेँ भने, जस्तै अहिले यो कोभिड-19 को कारणले सरले राख्न त राखिसक्नुभयो, तर यता आउन चाहने, नेपाल फर्कन चाहने, तर जुन कोभिड-19 को कारणले आउन नसकेर म्याद गुज्रेका पनि केही त्यस्ता श्रमिकहरू विशेष गरेर गल्फ कन्ट्रीहरूमा देखिएका छन् सर। अब उहाँहरूलाई कसरी ल्याउने र मलाई एक दुईवटा त्यस्ता गुनासाहरू पनि आएका थिए। लगभग अहिले उहाँहरू बसेको त्यहाँ बसेको 50-52 दिन जति भइसकेको छ र लगभग उहाँहरूले त्यहाँ बसेर खानको लागि आफ्नो पकेटबाट खानु परेका कुराहरू पनि हामीसँग आएको छ। लगभग अब खर्च नै पो समस्या पर्ने हो कि भन्ने आउने खर्च नै समस्या पर्ने हो कि भन्ने जस्ता त्यस्ता कुराहरू पनि विशेष गरेर त्यहाँका श्रमिकहरूले राख्नुभएको थियो मसँग। त्यसो भएको हुनाले यदि त्यस्तो भएको अवस्था हो भने वैदेशिक रोजगार विभागले त्यस्ता श्रमिकहरूलाई नेपाल कसरी फर्काउँदैछ, एउटा यहाँले यसलाई प्रश्न बनाइदिनु पर्यो सर। अर्को चाहिँ नि गल्फ कन्ट्रीबाट अब केही समयमा नेपाल आउँदैछन् भन्ने कुराहरू पनि चर्चामा आएको थियो, फेरि कता कता फेरि अहिलेलाई केही त्यो रोकियो रे भन्ने कुराहरू पनि फेरि चर्चामा आएका छन्। वास्तवमा यो के भएको अलि छोटोमा स्पष्ट राखिदिनुहोस् न सर।
होइन, यस्तो छ। अब के छ भने मुख्य कुरो त अहिले विदेशमा भएका जुन हाम्रा कामदारहरू छन् उहाँहरूलाई अहिले नेपालमा भित्राइहाल्ने समस्या भन्दा पनि सबभन्दा ठुलो समस्या त हामीले आन्तरिक व्यवस्थापनलाई जबसम्म चुस्त दुरुस्त बनाएर यो कोभिड प्रतिरक्षा गर्ने हामीले प्रणाली हामीले विकसित गर्दैनौँ, तबसम्म लाखौँका सङ्ख्यामा भएका विदेशी कामदारहरूलाई स्वदेशमा फिर्ताउँदाखेरि नेपालको आन्तरिक जुन उसमा जसरी डिजास्टर हुन सक्छ त्यो विषयमा सबभन्दा बढी हामी संवेदनशील छौँ। र अर्को कुरो के छ भने मलाई जहाँसम्म लाग्छ अहिले एमनेस्टी खोलिसकेका देशहरूबाट नि लगभग 2 देखि 2.5 लाख कामदारहरू नेपाल आउन तयार हुनुहुन्छ। मैले भने चारै प्रकारका अफिसियल प्रोसेसबाट ब्लक भएका, त्यसपछि काम टुटेका, सेवा क्षेत्रहरू अत्यन्तै प्रभावित भएको छ, ती प्रभावित क्षेत्रहरूबाट नेपाल आउन चाहने र कोभिडको कारणले गर्दा, त्रासको कारणले गर्दा मनोवैज्ञानिक रूपमा नेपाल प्रवेश गर्न चाहने थुप्रै नेपाली तथा कामदारहरू विदेशमा छन्। उहाँहरूलाई ल्याउनको लागि अहिले स्रोतको समस्या भन्दा पनि नेपालको आन्तरिक व्यवस्थापन चाहिँ महत्त्वपूर्ण विषय हो। क्वारेन्टाइन लगायतका विषयहरू र सम्बन्धित गन्तव्यसम्म कामदारहरूलाई पठाउनु नै सबभन्दा ठुलो एउटा चुनौती हो। त्यसले गर्दा उहाँहरू नआत्तिकन बस्नुहोस् र मलाई जहाँसम्म लाग्छ त्यो दिन पक्कै पनि आउँछ। हामी त्यतातिरको छलफलमा अहिले हामी केन्द्रित छौँ। यो अहिले कोभिड अहिले खुले पनि इन्टरनेसनल फ्लाइटहरू खुलिसकेको छैन। इन्टरनेसनल फ्लाइट खुलेपछि त यो अत्यन्तै सहज हुन्छ। त्यो खोल्नुभन्दा अगाडि पनि केही रेस्क्यु फ्लाइटहरू चल्छन् होला जस्तो मलाई लाग्छ, मेरो आफ्नो आत्मविश्वास मलाई त्यस्तो छ। र तर के छ भने यो कहिले खुल्छ, कुन टाइममा खुल्छ र कहिले हामी आउन पाउँछौँ भनेर अहिले हामी यकिन डेट र समय दिन सक्दैनौँ। यो इमिडिएट पनि हुनसक्छ, केही दिन पनि लाग्न सक्छ। तर यसका लागि मलाई जहाँसम्म लाग्छ यो अहिले चाहिँ आन्तरिक व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले सबैको चासोको विषय यही नै छ। यो कोभिड प्रभावित, कोभिडलाई प्रतिरक्षाको रूपमा बस्नको लागि क्वारेन्टाइन लगायतका विषयहरूमा व्यवस्थापन चाहिँ महत्त्वपूर्ण विषय हो र यो व्यवस्थापकीय पक्षलाई चाहिँ हामीले चाहिँ दह्रो बनाइसकेपछि उहाँहरू स्वदेश आउन सक्नुहुन्छ। यसमा म उहाँहरूलाई निश्चितता दिलाउन चाहन्छु।
भनेपछि सरको भनाइ भनेको यदि तपाईहरूसँग खर्चको कारणले समस्या परेको छ भने पनि त्यसको कारणले त्यहाँ रोकिनु पर्दैन, राज्यले कुनै न कुनै हिसाबले तपाईहरूलाई व्यवस्था गरेर नेपाल फर्काउँछ भन्ने यहाँको आश्वासन हो सर?
हो, तपाईँले सही कुरो भन्नुभयो। पैसै नभएको कारणले म नेपाल जान पाउँदिनँ कि भन्ने चाहिँ यहाँहरूले त्यति धेरै चिन्ता नलिए हुन्छ। किनभने
धन्यवाद सर। अब मैले यहाँसँग अर्को अलिकति यहाँलाई अब के कसो लाग्छ, म यो एउटा के अरे सञ्चार क्षेत्रको मान्छे भएको हुनाले यो जिज्ञासा पनि मैले राख्नुपर्ने हुन्छ र विशेष गरेर हामीले साउदी, कतार र मलेसियामा हामीले प्रत्यक्ष सम्पर्क गरेका थियौँ त्यहाँको राजदूतसँग र त्यहाँका श्रमिकहरूसँग पनि हामीले छुट्टै सम्पर्क गरेका थियौँ। अब त्यहाँको चाहिँ नि राजदूतको भनाइ के आयो भने उहाँहरूले अहिलेसम्म वैदेशिक रोजगार विभाग विशेष गरेर वैदेशिक रोजगार बोर्डले सहयोग हामीले त्यहाँबाट पाइएको छैन, अब पाउनु पर्ने हो होइन, अब यो चाहिँ मैले सरसँग यो कुरा चाहिँ नि गरेँ। र अनि राजदूतहरूले के भन्नुभएको थियो भनेर हामी अहिले यहाँका श्रमिकहरूलाई विशेष गरेर म्यान पावर कम्पनी, जुन म्यान पावर कम्पनीबाट उहाँहरू आएका हुन् त्यही म्यान पावर कम्पनीहरूबाट हामीले अलिकति उहाँको यो खर्च व्यवस्थापन गर्नको लागि हामीले प्रयत्न गरेका छौँ, हामीले त्यो गरिराखेका छौँ भन्ने खालको कुरा एक खाले आएको थियो। तर मजदुर त्यहाँका श्रमिकहरूबाट चाहिँ नि विशेष गरेर हाम्रो राजदूतावासबाट प्रत्यक्ष रूपमा अलिकति जुन खालको एउटा यो विपत्तिको बेलामा एउटा सहयोगी भूमिका हुनुपर्ने हो त्यस्तो भूमिका चाहिँ नि अलिकति कम पाइएको कुरा के अरे श्रमिकहरूको क्षेत्रबाट गुनासो आएको थियो सर। यो यहाँ एउटा वैदेशिक रोजगार विभागको महानिर्देशक अथवा त्यहाँको यो रोजगार विभागको सर्वश्रेष्ठ व्यक्तित्वको नाताले यो तीनवटा कुरामा यहाँले अलिकति आम श्रमिक अनि सञ्चार माध्यम र विशेष गरेर राजदूतहरूलाई यहाँको कस्तो खालको सुझावमूलक एउटा चाहिँ भनाइ राख्नुहुन्छ सर?
होइन, यो के छ भने अब सम्बन्धित नियोगहरूले अब यो कुरो भनिराख्नु भएको छ भन्ने खालको कुरो आयो। किनभने हामी सचिवज्यू, मन्त्रीज्यू, हाम्रो श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, हामी अत्यन्तै नजिकबाट पर्यटन परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, परराष्ट्रका सम्बन्धित पदाधिकारीहरूसँग हामी लगभग लगभग हप्ताको 2 दिनदेखि 3 दिन जसो हामी चाहिँ मिटिङमा बसिरहेका छौँ। हामी एक दुईवटा कार्यपत्रदेखि लिएर यही नै विषयमा तपाईँले अहिले जुन विषय छलफल गरिरहनु भएको छ यही विषयमा हामी आज पनि यो विषयमा छलफल छ सम्बन्धित उच्च पदाधिकारीहरूसँग। त्यसले गर्दाखेरि के छ भने हामी लगभग लगभग दैनिक जस्तो हामी बसिरहेका छौँ, यस विषयमा हाम्रो छलफल भइरहेको छ र सम्बन्धित परराष्ट्र मन्त्रालयबाट हामीलाई के कुरो आएको छ भने हामीले स्रोत साधनले भ्याएसम्म चाहिँ अनलाइन टेलिफोन हामीले राखेका छौँ, वेबसाइटहरू हाम्रो खुल्ला छ, रजिस्ट्रेसन खुल्ला छ, सम्बन्धितको गुनासो हामीले सुनिराखेका छौँ। तर के छ भने एउटा दूतावासले 12-12वटा देशसम्म हेर्नुपर्ने हाम्रो चाहिँ एउटा चाहिँ लिमिटेसन छ। त्यसले गर्दा केही हाम्रा समस्याहरू चाहिँ छन्, जनशक्तिको पनि समस्या छ, स्रोत साधनको पनि समस्या छ भन्ने खालको त कुरा त्यताबाट नआएको होइन, आएकै छ। तर यद्यपि त्यति हुँदाहुँदै पनि उहाँहरूले गर्नुभएको छ र वैदेशिक रोजगार बोर्ड र वैदेशिक रोजगार विभागबाट सहयोग प्राप्त नहुने भन्ने कुरो त हुँदैन। पोर्टफोलियोको हिसाबले पनि हामी तल छौँ र हामीले उहाँहरूले भनेको आदेश र निर्देशनको हामीले दैनिक पालन गरेकै हुन्छौँ र गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरू हामी पुरा गरिरहेका छौँ। त्यसले गर्दा त्यस्तो कुरो त नहोला। तर मलाई जहाँसम्म लाग्छ के छ भने अहिले सङ्ख्यात्मक रूपमा अत्यधिक नेपालीहरू, नेपाली कामदारहरू बाहिर रहने र हाम्रो स्रोत साधन र रिसोर्स र संस्थागत हिसाबले पनि भएको सीमा लिमिटेसनको कारणले गर्दा सबैका गुनासाहरू सुन्ने अवस्था त अहिले नहोला। र अर्को जहाँसम्म लाग्छ यहाँले जुन मेन पावर कम्पनी मार्फत सहयोगहरूको कुरा आयो, मैले यहाँलाई पनि भन्छु, मेरो मेल एड्रेस म भनिदिन्छु, dahalkumar2015@gmail.com हो मेरो मेल एड्रेस। यहाँले पासपोर्ट नम्बर, टेलिफोन नम्बर, यहाँबाट पठाउने कम्पनीको नाम, त्यहाँ काम गर्दै गरेको कम्पनी, यो चारवटा कुरा मलाई लेखेर पठाउनु भयो र तपाईँलाई साँच्चै राहतकै समस्या हो भने म 24 घन्टाभित्र यहाँलाई राहत पुर्याउने प्रतिबद्धता यहीँबाट दिलाउन चाहन्छु। राहतको कुरा र रेस्क्यूको कुरा भनेको यो राहत पछिको कुरा हो, यो डिजास्टर म्यानेजमेन्टको सेकेन्ड फेजको कुरा हो। अहिले हामी रेस्क्यूसम्म पुगिसकेका छैनौँ, अहिलेसम्म हामी चाहिँ लगभग लगभग हामी राहतमै छौँ। त्यसले गर्दा कसैले खानै पाउनु भएको छैन, बस्न पाउनु भएको छैन, बाटैमा हुनुहुन्छ अथवा कुनै समस्या परेको छ भनेदेखि मैले मेल एड्रेस दिने, मलाई आजै अहिले नै पठाइदिनु होला। तर पठाउँदा यी भावनात्मक कुरा, धेरै इमोसनल कुराहरू गर्नुभन्दा पनि मुख्य कुरा चाहिँ तपाईँले के भनिदिनु पर्यो भने म यहाँ छु, मेरो पासपोर्ट नम्बर यो हो, मलाई यो कम्पनीले पठाएको हो, म यो तरिकाले पीडित छु भनेर पठाउनु भयो भने तपाईँलाई अहिले टेलिफोन जान्छ र तपाईँलाई चाहिँ त्यो राहत प्राप्त हुन्छ। किनभने मेरो मेन पावर कम्पनीहरूसँग, सम्बन्धित नियोगहरूसँग, सम्बन्धित श्रम सहचारीहरूसँग दैनिक जस्तो इन्फर्मेसन लिने काम भइराखेको हुन्छ। तर अहिले विशेष गरेर कामदारहरूमा आउने चासो चाहिँ म नेपाल कहिले आउनु पाउँछु र कहिले फर्किन पाउँछु, मेरो काम गुम्ने हो कि होइन, म पछि नेपाल आउने पाउने हो कि होइन, म बिरामी छु भन्ने खालका कुराहरू, धेरै कुराहरू आउने गर्छन्। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ परराष्ट्र मन्त्रालय, नियोग, श्रम सहचार र हाम्रो बिचमा कोअर्डिनेसन भइरहेको छ, कुनै प्रकारको इन्फर्मेसन ग्याप छैन। केही अफिसियल प्रोसेसहरूमा केही डिस्टर्बेन्स भएको छ भने यहाँहरूले सुझाव दिनुहोला, त्यसमा हामी काम गर्छौँ, तर कामै नभएको भन्ने कुरो चाहिँ होइन।
धन्यवाद सर। अब मैले फेरि अर्को सानो के जिज्ञासा यहाँसँग राखेँ भने यहाँको भनाइ अनुसार यदि कुनै पनि जुन अगाडि मैले तीनवटा जिज्ञासा यहाँसँग राखेका थिएँ त्यो समस्या छैन, त्यो समस्या यदि यहाँहरू कुनै पनि श्रमिकले पाउनुभयो भनेदेखि उहाँले आफ्नो चाहिने एउटा मेलिङ एड्रेस पनि दिनुभएको छ, फोन नम्बर पनि दिनुभएको छ र यो मेलिङ एड्रेस र यो फोन नम्बरमा सिधै सम्पर्क गराइदिनु होला अथवा गर्नुहोला भन्ने यहाँको आशय हो सर?
हो, मेरो मेल एड्रेस पनि भने मैले, त्यसपछि मेरो नम्बर पनि यहाँलाई दिन्छु, 9851088715, त्यसमा पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ।
सरले फेरि एकचोटि मलाई 98 98 5 10, हजुर सर,
88715 88715।
88 715 होइन सर?
हो, यसमा पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ। तर कृपया फोन गर्दा त्यहाँबाट फोन गर्दा धेरै पैसा खर्च हुन्छ, धेरै खर्च नगर्नु होला। तुरुन्तै आफ्नो बारेमा के हो, पासपोर्ट नम्बर मेरो यो हो, मेरो कम्पनी पठाउने नम्बर ठाउँ यो हो, म यो ठाउँमा बस्छु, मेरो टेलिफोन नम्बर यो हो, मलाई यो समस्या छ, यति मात्रै भनिदिनुहोस्। सर्टकटमा यति भन्नु होला, म नेपाल आउन पाइनँ, नेपाल भूमिमा टेक्न मन छ, यस्ता खालका कुराहरू पछि गरौँला बसेर, केही छैन। तर तत्कालीन रूपमा तपाईँलाई परेको समस्या के छ, त्यो समस्या मलाई टेलिफोन गर्नुहोस्, म जति सुकै खेर पनि तपाईँको टेलिफोन म उठाउँछु। त त्यसमा तपाईँहरू अप्ठ्यारो नमान्नु होला। र तर मुख्य कुरो अहिले रेस्क्युको सम्बन्धमा मैले अघि सबै कुराहरू डिटेलमा भनिसकेँ। लगभग लगभग हामीले नेपाल सरकारले लिएको आधिकारिक विषयहरू नै यही हो जस्तो मलाई लाग्छ। र चाहिँ के गर्नु पर्यो भने अहिले चाहिँ तपाईँहरूलाई राहतको विषयमा चाहिँ अहिले अप्ठ्यारो परेको छ, खाना पाउनु भएको छैन। अर्को एउटा कुरो के आएको छ भने कोरोना सङ्क्रमितहरूलाई चाहिँ अहिले चाहिँ सम्बन्धित देशले त्यो देशको नागरिक सरह व्यवहार गरेर उपचार गरिराखेको हुनाले कोरोना सङ्क्रमित जो हुनुहुन्छ उहाँहरू धैर्यताका साथ बसिदिनु होला र त्यो देशको सम्पर्कमा बसिदिनु होला, स्वास्थ्य मन्त्रालयको सम्पर्कमा बसिदिनु होला।
र अन्य विषयहरूको सम्बन्धमा राहतका विषयहरू तपाईँहरूलाई कुनै अप्ठ्यारो परेको छ, कम्पनीले अप्ठ्यारो परेको छ, बाँकी रहेको तलब दिएको छैन। अब यसमा के छ भने मैले अघि पनि भने, म अलिकति कुरो तपाईँहरूलाई थोरै बढाउन चाहन्छु। एउटा कुरो के भयो भने के छ भने अनडकुमेन्टेड मैले भने नि, जसलाई हामी इलिगल भन्छौँ, अघि मैले ब्याकग्राउन्डमा तपाईँलाई भने मैले, तिनीहरूको लागि चाहिँ हामीलाई राहत पुर्याउन गाह्रो छ के, किनभने उहाँहरूसँग डकुमेन्ट पनि छैन, उहाँहरू कुन कुनामा बस्नु भएको छ त्यो पनि थाहा छैन, को एजेन्ट मार्फत जानुभएको छ त्यो पनि थाहा छैन, होइन।
प्लिज सर, प्लिज हजुर।
अब लेबनानबाट फोन गर्नुहुन्छ, जहाँ कि लेबनानमा हामीले श्रम स्वीकृति पनि दिएका छैनौँ। तर त्यस्ता नेपालीहरूको सम्बन्धमा पनि हामी अहिले अत्यन्तै सेन्सिटिभ छौँ। उहाँहरूले पनि धक नमानिकन हामीलाई चाहिँ कमसेकम रजिस्ट्रेसन गराइदिनु होला। रेस्क्युको टाइममा तपाईँहरूलाई हामी त्यो कुरो हामी गर्छौँ, रजिस्ट्रेसनमा चाहिँ तपाईँहरू पनि आइदिनु होला र राहतमै पनि तपाईँहरूलाई कुनै समस्या छ भने हाम्रो सम्पर्कमा बिना हेजिटेसन आइदिनु होला। कमसेकम सम्पर्कमा आइदिनु भयो भने हामीलाई सजिलो हुन्छ। अब दूतावासको कुरो के छ भने तपाईँले टेलिफोन नउठ्ने कुरा गर्नुभएको छ, दूतावासबाट पनि हामीलाई अहिले भर्खरै मलाई मेलहरू आइरहेको छ त्यहाँका श्रम सहचारीहरूबाट, पटक पटक एउटै विषय चाहिँ दोहोऱ्याएर प्रश्न गर्न थालेपछि चाहिँ उहाँहरूलाई पनि धेरै अप्ठ्यारो हुन्छ। हुन त विदेशको भूमिमा बसेर अप्ठ्यारो समयमा आफ्नो नेपाली दाजुभाइहरूसँग गुनासो गर्नलाई त सबैलाई मन लाग्छ, तर गुनासो पनि एउटा गरेर गरिदिनु होला। अहिलेको अवस्थामा हामीले जुन काम गरिराखेका छौँ यहाँहरूकै लागि गरिरहेका छौँ, यति कुरो चाहिँ यहाँहरूले बुझिदिनु होला।
धन्यवाद सरलाई। म आम विशेष गरेर वैदेशिक रोजगारमा रहने जुन हाम्रो श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो तर्फबाट पनि के आग्रह रह्यो भने, जस्तै आज हामीले वैदेशिक रोजगार विभागको प्रमुख अर्थात् डाइरेक्टर कुमार दाहाल सरसँग प्रत्यक्ष हामीले चाहिँ यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत संवाद चलाइरहेका छौँ र यहाँहरूलाई हामी के आश्वस्त पार्न चाहन्छौँ भनेदेखि यदि कोही पनि यो वैदेशिक रोजगार विभाग के अरे मा जानुहुने सम्पूर्ण हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुमार सरले यो नम्बर पनि दिनुभएको छ र म यहाँहरूलाई उहाँको नम्बर पुनः एकपटक म उच्चारण गर्न चाहन्छु, भन्न चाहन्छु 9851088715। फेरि म दोहोऱ्याएँ यसलाई 9851088715। यदि यहाँहरूले सिधै उहाँलाई चाहिँ नि फोन गर्नुभयो भने पनि उहाँले चाहिँ नि त्यसलाई रेस्पोन्स गरेर समस्या के हो म चाहिँ नि उहाँहरूको समस्या प्रत्यक्ष रूपमा बुझ्नेछु र यदि उहाँहरू निकै समस्यामै पर्नु भएको छ भने म 24 घण्टाभित्रमा उहाँहरूको समस्या सल्टाउनको लागि मैले चाहिँ नि म अहोरात प्रयत्न गर्नेछु भन्ने जुन उहाँले एउटा आश्वस्त पार्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको भनाइ यति पनि आएको छ कि मैले कुनै पनि बेला मेरो यो नम्बरमा फोन गर्नुभयो भने मैले 24 घण्टा उठाउनेछु भनेर हाम्रो मिडियालाई उहाँले यो नम्बर दिनुभएको छ र उहाँले यो जानकारी गराइदिनलाई पनि आग्रह गर्नुभएको छ। त्यही अनुसार मैले यहाँलाई जानकारी गराएँ र धन्यवाद सरलाई। अब म फेरि अलिकति फरक खालको विशेष गरेर मेन पावर कम्पनीसँग सम्बन्धित एउटा सानो जिज्ञासा यहाँलाई म राख्न चाहेको छु सर। जस्तै विशेष गरेर मेन पावर कम्पनी कुनै पनि मेन पावर कम्पनीबाट वैदेशिक रोजगारमा जाने गर्नुहुन्छ श्रमिकहरू, त्यो सबैलाई जानकारी भएको कुरा हो र त्यो श्रमिक जाने बेलामा लगभग श्रमिकबाट 1500 रुपियाँ उसको कल्याणको लागि, श्रमिक कल्याणको लागि लिएको हुन्छ र त्यो रकम अनि त्यस पछाडि फेरि यो के अरे हाम्रो मेन पावर कम्पनीबाट 50 लाख रुपियाँ लिएर जुन एउटा वैदेशिक बोर्डका के अरे रोजगार बोर्डमा जुन राखिएको छ त्यो लगभग 6 अर्ब प्लस रकम चाहिँ त्यहाँ जम्मा भएको छ र त्यो त्यतिकै सञ्चित रहेको छ र त्यस बापतको लगभग 75-80% ब्याज चाहिँ नि वैदेशिक विभागको सञ्चालनको लागि आउँछ भन्ने खालका कुराहरू पनि हामीसँग आइरहेको छ र अहिले यो विपदको बेलामा त्यो त्यसरी आएको चाहिँ नि विशेष गरेर जुन रकम हो त्यो रकमलाई यो विपद व्यवस्थापनको लागि प्रयोग गरिदिए हुन्थ्यो, के रहेछ उहाँको धारणा बुझिदिनुहोस् त भन्ने खालका जिज्ञासा हाम्रोसँग आएको छ। यसको बारेमा कुरा के हो अलिकति सरले नै स्पष्ट पारिदिनुहोस् न सर।
त्यो कल्याणकारी कोष र यो जुन वैदेशिक रोजगारको लागि भएको जुन कोष हो यसलाई रेगुलेट गर्ने वैदेशिक रोजगार बोर्ड हो, त्यसको अर्कै छ फङ्सन। तर त्यसमा म के भन्न चाहन्छु भने यो चाहिँ त्यहाँको कुनै पनि लासहरूको व्यवस्थापन गर्नको लागि, त्यहाँ क्षतिपूर्ति दिनको लागि र सम्बन्धित के अरे मृतकका परिवारलाई चाहिँ 7 लाख रुपियाँ त्यसैबाट उपलब्ध गराउने र कुनै पनि प्रकारका क्षतिपूर्तिहरू त्यहाँबाट उपलब्ध गराउने खालका कामहरू त्यो कोषले गर्छ। त्यो कोषको प्रयोजन त्यो हो र त्यो कोषको कुनै पनि तरिकाबाट दुरुपयोग भएको छैन।
र कोषले आफ्नो तरिकाले काम गर्छ र हेर्दाखेरि यहाँले 6 अर्ब रुपियाँको भन्नुभयो हुन्छ, 5-6 अर्ब रुपियाँको त्यसमा कोषको व्यवस्थापन गरिएको छ। तर हाम्रो नेपाली कामदारहरू, विदेशमा रहेका कामदारहरूको सङ्ख्या र कोषको स्थिति हेर्दाखेरि कोष अत्यन्तै न्यून हो। तर त्यति हुँदाहुँदै पनि कोषले लगभग वर्षको 50 करोडदेखि 1 अर्ब रुपियाँ त खर्च भइराखेको हुन्छ। किनभने अहिले पनि बुझ्नुहोस्, आजभन्दा 4-5 दिन अगाडि 109देखि 12वटा लासहरू चाहिँ, शवहरू चाहिँ विदेशको भूमिमा छन्। अहिले पनि ती लासहरूलाई ल्याउनको लागि अहोरात्र बोर्डले काम गरिराखेको छ। त्यहाँदेखि अतिरिक्त त्यो मृतक परिवारलाई प्रत्येक मृतक परिवार 7 लाख रुपियाँ र शव व्यवस्थापन गर्नको लागि कोषबाट नै पैसा उपलब्ध हुन्छ। त्यसै गरेर क्षतिपूर्तिका विषयहरू पनि कोषबाट उपलब्ध हुन्छन्। र मलाई जहाँसम्म लाग्छ अहिलेको कोभिड-19बाट प्रभावित भएको जुन कुराहरूलाई रेस्क्यु लगायतका कुराहरू गर्नको लागि मैले अघि पनि भने यो स्रोतको समस्या होइन, कोषको समस्या होइन, यो पैसाको समस्या होइन, पैसा भनेको उच्च व्यवस्थापनको कुरा हो। यहाँ अहिले हामीले रेस्क्यु, अहिले फ्लाइटै हामीले रेस्क्यु फ्लाइट चलायौँ भनेदेखि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा सबै कमजोर छैनन्। 10, 15, 20वटा 40वटा फ्लाइट त आफै पैसा तिरेर आउन सक्ने अवस्थामा पनि उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अरू हामीले कम्पनी, सम्बन्धित कम्पनीको हाम्रो जिसिसी प्लस मलेसियाका उसमा फ्री टिकट फ्री भिसाका कुराहरू छन्। त्यसले गर्दा सम्बन्धित कम्पनीले नै देशसम्म पुर्याइदिन्छु भनेर कुवेतले 7 देखि 9 हजार कामदारहरूलाई म देशसम्म पनि पुर्याइदिन्छु, पैसा लाग्दैन भनेर उहाँहरूले भनिसक्नु भएको छ। युएईले पनि त्यही भनेको छ, मलेसियाले पनि भनेको छ। भनेपछि यहाँहरूले के बुझिदिनु पर्यो भने यो कोषको समस्या होइन, व्यवस्थापन देशभित्रको डिजास्टरलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरो चाहिँ आन्तरिक म्यानेजमेन्टको कुरो चाहिँ सबभन्दा चुनौतीपूर्ण कुरा हो। मैले अघि पनि भने कोषकै कारणले गर्दा, पैसाकै कारणले गर्दा यहाँहरूले विदेशबाट नेपाल फर्किनै नचाहने भन्ने खालको, नसक्ने भन्ने खालको अवस्था रहन्छ जस्तो मलाई लाग्दैन। तर तपाईँहरू सूचनामा बस्नुहोस्, आफ्नो रजिस्ट्रेसनमा बस्नुहोस्, मेरो यहाँहरूलाई यही अनुरोध छ। तर वैदेशिक रोजगार बोर्डले त्यो कोषको व्यवस्थापन गर्ने भएको हुनाले त्यसको कार्यकारी पनि अर्कै हुनुहुन्छ र मैले बुझेसम्मका कुराहरूलाई चाहिँ यहाँहरूलाई भनिदिएँ।
धन्यवाद सर। लगभग लगभग अब हामी संवादको अन्तिमतिर पनि पुगेका छौँ र मैले यहाँसँग अर्को एउटा सानो जिज्ञासा, यहाँ चाहिँ एउटा वैदेशिक रोजगार विभागको महानिर्देशक भएको हुनाले यो पनि मलाई चाहिँ यो जिज्ञासा बुझ्न मन लाग्यो। विशेष गरेर यो चाहिँ मेन पावर कम्पनीसँग सम्बन्धित र मलेसियासँग सम्बन्धित मैले एउटा सानो जिज्ञासा यहाँसँग ल्याएँ र यो मैले यहाँसँग कसरी राखेँ भनेदेखि जस्तै पहिला मलेसिया जानको लागि मलेसियन सरकारले 6वटा स्वास्थ्य यो चेकअपको स्वास्थ्य जाँचको लागि 6वटा स्वास्थ्य संस्थाहरूलाई इजाजत दिएको थियो र पछि फेरि अरू अरू सङ्ख्याहरू पनि मागियो र त्यसमा लगभग लगभग 200-300 चाहिने संस्थाहरूले नामाङ्कन गरे, तर त्यसलाई चाहिने 86वटालाई सूचीकृत गरियो र अहिले लगभग 122-23 चाहिने ऊहरू भएका थिए त्यो सूचीकृतमा परेका, तर पछाडि फेरि त्यो 36वटालाई मात्रै दियो। अब यो त हजुरको चाहिँ 86वटा त्यो सूचीकृत भएकाले जुन खालको एउटा स्वास्थ्य सामग्री खरिदमा ठुलो रकम चाहिँ उनीहरूले इन्भेस्ट गरेका छन् र उनीहरू वैदेशिक यो के अरे मेन पावर कम्पनीहरू हामी मर्कामा परेको कुरा उहाँहरूले चाहिँ नि पटक पटक गुनासो गर्नुभएको छ र यो कुरा पनि सानो जिज्ञासा चाहिँ नि रहेको हुनाले यहाँले यसको बारेमा प्रक्रिया कसरी अगाडि बढेको छ र यहाँलाई जानकारी भए जतिको कुरा जानकारी गराइदिनुहोस् न सर।
होइन, यो के छ भने स्वास्थ्य परीक्षणका कुराहरूमा हामीले यो स्वास्थ्य मन्त्रालयले यसको रेगुलेसन गर्छ र हामीले यसको पोलिसी बनाइदिने हो। र मुख्य कुरो के भने स्वास्थ्य परीक्षण गरेर दुईटै कुरा छ। नेपाल सरकारले रेगुलेसन गरिराखेका झन्डै 149 भन्दा बढी झन्डै 175 स्वास्थ्य संस्थाहरूलाई हामीले चाहिँ वैदेशिक रोजगारका जाने कामदारहरूको स्वास्थ्य परीक्षणको लागि हामीले अनुसूचित गरेर चाहिँ हामीले स्वीकृति दिएका छौँ। र स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले पनि आफ्नो इथिक्समा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न र उहाँहरूले सो अनुसार जस्तै यहाँबाट पठाएको कामदारलाई चाहिँ कुनै प्रकारको रोग नदेखिने तर सम्बन्धित देशमा गएर मेडिकल चेकअप गर्दाखेरि रोग देखिने र त्यो मान्छे फर्केर नेपाल आउनुपर्ने बाध्यता, यो समस्या कसको हो? त्यस कारणले आफूले गरेका कामहरूको प्राधिकार खोज्दाखेरि चाहिँ आफूले गरेका विषयहरू कति चाहिँ फेयर छन् भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। बिजनेस खोज्नुभन्दा पनि प्रोफेसनलिजममा बस्न सकिन्छ कि सकिँदैन भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो। र जुन मलेसिया सरकारले गरेका कुराहरू छन्, अहिले नै हामीले जुन स्वास्थ्य परीक्षणका लागि अनुसूचित गरेका संस्थाहरू पनि कम छैनन्। झन्डै मैले भने 175 भन्दा बढी छन्। त्यसमा 4300देखि 7900-7300सम्म उहाँहरूले पैसा लिनुहुन्छ एउटा कामदारबाट। र के छ भने तर सम्बन्धित कामदारहरूको स्वास्थ्य परीक्षण सही रूपमा हुन्छ कि हुँदैन र त्यो चाहिँ एउटा रेगुलेसन भएको छ कि छैन भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो। त्यसलाई पनि हामीले रिभ्यू गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय कुरा हो। मलेसियाको सम्बन्धमा हामीले भन्दा पनि मलेसिया सरकार र नेपाल सरकारको बिचमा भएका जुन सम्झौताहरूका आधारमा स्वास्थ्य संस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अनुसूचित गरिएको छ र उहाँहरूलाई चाहिँ त्यो कार्यक्षेत्र जिम्मेवारी दिइएको छ। मलाई जहाँसम्म लाग्छ दुई देश बिचमा भएको जुन नीति हो त्यो नीतिले गरेका विषयहरूमा मैले अरू विषयहरू टिका टिप्पणी गरिरहन मिल्दैन। तर मुख्य कुरा भनेको अहिले जुन स्वास्थ्य परीक्षण गरेर विदेश जाने, विदेश पठाइने कामदारहरूको स्वास्थ्य परीक्षणका विषयमा पर्याप्त मात्रामा स्वास्थ्य सङ्घ संस्थाहरू छन्। मैले भने झन्डै 175वटा सङ्घ संस्थाहरू छन्, स्वास्थ्यहरू छन्, उहाँहरूलाई पर्याप्त मात्रामा बिजनेस छ। तर त्यो बिजनेस अनुसार काम भइराखेको छ कि छैन यसको लागि चाहिँ यसको रेगुलेसन गर्ने निकाय भनेको स्वास्थ्य मन्त्रालय हो। हामीले पोलिसी मात्रै बनाएको हो यो विषयमा। अब यसलाई यिनै संस्थाहरूले चाहिँ कङ्क्रिटाइज रूपमा राम्रो तरिकाले काम गर्यो भने मलाई जहाँसम्म लाग्छ सङ्घ संस्थाहरू कम होइनन्, बिजनेस पनि कम होइन। तर के हुनु पर्यो भने यसलाई चाहिँ फेयरली रूपमा र चाहिँ कामदारको हितमा काम गरियो भनेदेखि मलाई जहाँसम्म लाग्छ यो पर्याप्त छ।
धन्यवाद सर। अब मैले यहाँसँग फेरि अर्को मेन पावरसँग सम्बन्धित नै एउटा प्रश्न, किनभने वैदेशिक रोजगारको महानिर्देशक भएको नाताले फेरि अर्को एउटा प्रश्न यस्तै खालको मैले यहाँलाई ल्याएको छु। जस्तै अहिले मेन पावर कम्पनीहरूलाई विशेष गरेर वर्षमा 100 जना उडाउनु पर्ने भन्ने खालको एउटा त्यो नियमावलीमा उल्लेख भएको कुरा छ। तर अहिले यो लकडाउनको कारणले लगभग लगभग अब 100 जना पुग्ने सम्भावना देखिँदैन भन्ने खालका केही गुनासाहरू पनि, त्यसलाई चाहिँ पठाउन सकिँदैन भन्ने खालका गुनासाहरू पनि आएका छन्। त्यसरी यो बेलामा चाहिँ नि 100 जना वर्षमा 100 जना नपुग्ने जुन मेन पावर कम्पनीहरूलाई अब खारेज गरिन्छ कि अथवा तिनीहरूको केही व्यवस्था गरिन्छ कि अथवा लकडाउनको कारणले यो विपत्तिको कारणले जुन खालको समस्या आयो त्यो सबैको समस्या हो र यसलाई चाहिँ यो समस्यालाई समाधान फरक ढङ्गले गरिन्छ, यो कस्तो यसमा चाहिँ नि सरको के धारणा, कस्तो भावना रहेको छ र के खालको चाहिँ नि सजेसन यहाँले दिन चाहनुहुन्छ सर?
होइन, यस्तो छ, यो कोभिड-19 को कारणले गर्दाखेरि जो सङ्घ संस्था जुन मेन पावर कम्पनीहरूले आर्थिक वर्षको एउटा आर्थिक वर्षमा 100 जना पनि कामदार पठाउन सक्नु भएको थिएन, उहाँहरू भाग्यशाली हुनुहुन्छ भन्छु मैले। कोभिड-19ले उहाँहरूलाई राम्रो अवसर दिएको छ र त्यस कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो मन्त्री परिषदको निर्णयबाट कार्ययोजना स्वीकृत भइसकेको छ कि 100 जना कामदारहरू नपठाउन नसक्ने मेन पावर कम्पनीहरूलाई पनि ऐनमा संशोधन गरेर रिभिजिट गर्ने, रिभ्यू गर्ने भन्ने कुरो कार्ययोजना स्वीकृत गरिसकेको हुनाले यो सम्बन्धमा उहाँहरूले खासै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो अर्थमा जुन यो कोभिडको कारणले गर्दा उहाँहरूलाई एउटा अवसर प्राप्त भएको छ, यो यसमा अब धेरै उ पनि नगरौँ। मलाई जहाँसम्म लाग्छ नेपाल सरकार मन्त्री परिषदबाटै यो कुरो स्वीकृत भइसकेको हुनाले यो अवसर उहाँहरूलाई प्राप्त हुने नै छ। तर के छ भने यो किन 100 जना राखियो, यसका पछाडि के के छन् त कारणहरू, यो परिणामलाई मात्रै खोजेर भएन, यसका कारणहरू के छन् भन्दाखेरि मैले भने 854वटा मेन पावर कम्पनीहरू छन् जसलाई हामीले रेगुलेसन गर्न पनि सक्ने अवस्था छैन वैदेशिक रोजगार विभाग र अन्तर्गत निकायहरूले, र ती 854हरूलाई नै रेगुलेसन गर्ने निकाय भनेको वैदेशिक रोजगार विभाग हो। र चाहिँ 854वटा जुन मेन पावर कम्पनीहरू छन् सबै एकै नासका छैनन्, एकै प्रकारको इमान्दारिताका साथ काम गरिराखेका पनि छैनन् र चाहिँ 100 जना पनि नपठाउने तर ठुलो भोल्युममा चाहिँ यो के कारोबार गरेको देखाउने खालका प्रोसेस काम मेन पावरहरू पनि छन्, जसले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ रेगुलेसन गर्न सकियोस्, यसलाई चाहिँ साइजिङ गर्न सकियोस्, कामदारहरूको हितमा काम गर्न सकियोस्, प्रेडिक्टेबल हुन सकोस्, एउटा प्रोजेक्सन हुन सकोस् र सबै कामदारहरू कुनैबाट नठगिउन् भन्ने खालको आशयबाट यो चाहिँ 100वटा कामदारहरूले ल्याउन खोजिएको हो। यो नराम्रो पनि होइन, तर उहाँहरू मर्ज हुन चाहनुहुन्छ, एक आपसमा मर्ज भएर बिजनेस गर्न चाहनुहुन्छ भने त्यो अवसर ऐनले दिएको छ। तर यसका बावजुद पनि कोभिड-19 को जुन एउटा चाहिँ ठुलो एउटा डिजास्टर आयो, यो डिजास्टरले त उहाँहरूलाई वास्तवमा उहाँहरूको इन्टरप्रेनरसिप उद्यमशीलता त नेपाल सरकारले जोगाउनु नै पर्छ। यो स्टेट फङ्सन पनि हो, स्टेटले गर्नै पर्छ यो काम। अहिले त सारा संसारलाई चाहिँ एउटा चाहिँ ऊ दिएको छ। त्यसले गर्दाखेरि यो विषयमा नेपाल सरकारले कार्ययोजना समेत स्वीकृत गरिसकेको हुनाले यसमा उहाँहरूले खासै चिन्ता गर्नु पर्ला जस्तो मलाई लाग्दैन।
धन्यवाद सर। अब सानो जिज्ञासा चाहिँ नि मैले यहाँसँग के राखेँ भने, जस्तै सरकारले त सूचना गरिसक्यो, सरकारले यसो गर्नु भन्ने खालको, तर जुन वैदेशिक जुन त्यो रोजगार सम्बन्धी जुन नियमावली हो त्यो नियमावली त संशोधन भएको अवस्था हो होइन? यदि नियमावली नै संशोधन भइसकेको हो भने त समस्या भएन। यदि सरकारले सूचना चाहिँ नि गर्यो तर संशोधन भएको छैन भने विशेष गरेर मेनपावर कम्पनीले के गरेका छन् भने झन वैदेशिक रोजगार विभागले यसले त झन त्यहाँभित्र त ठुलो चलखेल हुने भयो, कि त नियमावली संशोधन गर्नु पर्यो कि त बरु खारिजै गरिदिए हुन्छ भन्ने खालको होइन, यसले चाहिँ धेरै चलखेल गराउँछ भन्ने खालका गुनासाहरू पनि गर्नुभएको छ। विशेष गरेर हजुर एउटा महानिर्देशक जस्तो व्यक्तित्वको नाताले यो भनाइलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ सर?
होइन, चलखेल भन्ने विषय त अब हामीले त त्यो सोचेका छैनौँ, जसले सोचेको छ उसैलाई चलखेलको विषयमा थाहा होला, एउटा कुरा। दोस्रो कुरो के हो भने यो जुन कोभिड-19 को प्रभावको, यो कोभिड-19 आउनुभन्दा अगाडि पनि यो विषयमा प्रश्न नउठेको चाहिँ होइन, उठ्या हो। तर कार्ययोजना बनिसकेपछि, नेपाल सरकारले कार्ययोजना स्वीकृत गरिसकेपछि अब यसमा चाहिँ यो अहिले हामी विदेशमा आएका कामदारहरूलाई कसरी इफेक्टिभ बनाउने, कसरी उहाँहरूको बारेमा राहत पुर्याउने, कसरी 40 देखि 45 लाख कामदारहरूको हितको विषयमा सोच्ने, आन्तरिक रोजगारलाई कसरी प्रवर्धन गर्ने, यो धेरै ठुलो चाहिँ इकोनोमिक एउटा डिजास्टर देशभित्र आइराखेको छ, संसारमै आइरहेको, यसबाट देशलाई कसरी बचाउने भन्ने सम्बन्धमा सरकारका नीति तथा कार्यक्रमहरू अत्यन्तै केन्द्रित छन्। त्यसले गर्दा उहाँहरूलाई एउटा सिम्टम, एउटा चाहिँ पोजिटिभ एउटा भाइब्रेसन चाहिँ नेपाल सरकारको नीति भित्रै रहेर कार्ययोजना पास गरिसकेपछि यस विषयमा धेरै व्याख्या गरिरहनु पर्ने, धेरै सोचिरहनु पर्ने कुरो आउँदैन। मलाई जहाँसम्म त अधिवेशन, संसद अधिवेशन आइसकेपछि सायद यसको ड्राफ्टहरू पेस होला। यो मैले गर्ने भन्दा पनि यो मन्त्रालयले गर्ने विषय हो, हामीले त यसमा फिडब्याक दिने हो। फिडब्याक भन्दा पनि कुरा स्पष्ट नै छ। त्यसले गर्दाखेरि चाहिँ मन्त्रालयबाट मेरो विचारमा यो प्रस्ताव जान्छ, मलाई जहाँसम्म लाग्छ, किनभने नेपाल सरकारले नै स्वीकृत गरिसकेको हुनाले। र अन्य विषयहरू चाहिँ यो विषयमा नसोचौँ, किनभने हामी धेरै डाइनामिक भएर अनेक नेगेटिभ पोजिटिभ कुराहरू सोच्छौँ। यो चलखेल भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा छैन, किनभने यो क्याबिनेटबाट पास भएको विषय हो। यो कसरी चलखेल भयो, सरकारले झन् राहत प्याकेजको रूपमा ल्याएको विषयलाई चलखेल कसरी भन्ने, यो विषय जसले सोचेको छ उहाँहरूलाई पनि थाहा होला, मलाई चाहिँ थाहा भएन।
धन्यवाद सर। अब मैले यहाँसँग यहाँकै भनाइलाई जे होस् यहाँहरूले विशेष गरेर मेनपावर कम्पनीहरूले शङ्का गर्ने ऊ छैन, अहिले यो समस्या सबैलाई परेको हुनाले अहिले चाहिँ नि त्यो खालको जुन त्यो अहिलेको चाहिँ नि नियमावलीमा जे लेखेको भए पनि यो कोभिड-19 को कारणले मेनपावर कम्पनीहरू खारिज हुने छैनन् भन्ने सरको आशय हो भनेर यदि यो हामीले यो कार्यक्रम मार्फत बुझ्दाखेरिमा भयो होइन सर?
होइन, अब के छ भने मैले अघि नै तपाईँले भनिसक्नु भएको छ, म एउटा वैदेशिक रोजगार विभागको विभागीय प्रमुख हुँ। पोलिसीका फिडब्याक दिने र पोलिसीभित्र बसेर नेपाल सरकारका नीति तथा निर्देशनहरूलाई पालना गर्ने म एउटा चाहिँ मान्छे हो। र चाहिँ के छ भने पोलिसीको बारेमा रिभ्यू गर्ने, यसको बारेमा संशोधन गर्ने, नेपाल सरकारका नीति तथा कार्यनीतिहरूलाई संसदसम्म लैजाने काम मन्त्रालयको हो। र मैले जहाँसम्म बुझेअनुसार, मलाई थाहा भएअनुसार अहिले यो कोभिडको कारणले गर्दाखेरि, कोभिडको लकडाउनको कारणले गर्दाखेरि कुनै पनि उद्यमशीलता, इकोनोमिक इन्जिनियरिङ हुने कामहरू, फाइनेन्सियल रिफ्रेसमेन्टका कुराहरू, इम्प्लोइमेन्ट इनर्जीका कुराहरूमा चाहिँ कुनै पनि प्रकारका नेगेटिभ अथवा त्यसलाई प्रभाव पार्ने खालका पोलिसीहरू आउँछन् जस्तो मलाई लाग्दैन। यतिखेर अब सबैलाई मोटिभेसनल एउटा प्याकेज ल्याउनु पर्ने अवस्था हो र यो मोटिभेसनल प्याकेजभित्रको तपाईँले भनेको यो चाहिँ 101वटा कामदारहरूका विषय भनेको यो मोटिभेसनल प्याकेज पनि हो, केही रिभ्यू पनि हो। त्यसले गर्दाखेरि यो उहाँहरूले के सोच्नु पर्यो भने यो उहाँहरूलाई एउटा चाहिँ जो मेन पावर कम्पनीहरू हुनुहुन्छ, म भन्छु 25 देखि 30% मेन पावर कम्पनीहरू इमान्दार हुनुहुन्छ, तर जो इमान्दार तरिकाले काम गरिरहनु भएको छैन उहाँहरूलाई यो सबक पनि हुनसक्छ कि भोलिका दिनहरूमा यस्ता पोलिसीहरू आउँछन्, त्यसले गर्दा मैले इमान्दारी साथ काम गर्नुपर्छ भन्ने खालका कुरा चाहिँ उहाँहरूले ध्यान दिनै पर्छ। तर मलाई जहाँसम्म लाग्छ यो विषयले उहाँहरूले आत्तिनु पर्दैन, यो संशोधन हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद सर। अब अन्तिममा हामी लगभग अब अन्तिम पोइन्टमा पुगेका छौँ। अब सरले यस मिथिला नेपाल टेलिभिजन मार्फत आफ्नो छोटोमा के भनाइराख्न चाहनुहुन्छ?
अब धेरै कुराहरू त यहाँले मबाट लिनुपर्ने कुराहरू अथवा मबाट एउटा विभागको हिसाबले बुझ्नुपर्ने कुराहरू त धेरै डाइनामिजमहरूमा यहाँले कुरो उठाइसक्नु भएको छ र धेरै कुराहरू मैले भनि पनि सकेको छु।
र अझै पनि म केमा केन्द्रित हुन चाहन्छु भने जो मान्छे विदेशमा हुनुहुन्छ, जो मान्छे अहिलेको अवस्थामा आहत हुनुहुन्छ, जसलाई राहतको आवश्यकता छ, मैले आफ्नो एड्रेस पनि दिइसकेको छु। नआत्तिनु होला, कसैको बहकाउमा नलाग्नु होला, आफूलाई मेच्योर्ड बनाएर राख्नु होला। आफूलाई संसारले अहिले सोसियल डिस्टेन्सिङको कुरो गरिराखेको छ, डिफेन्डिङको कुरो गरिराखेको छ, म स्वस्थ रहनुहोस् भनिराखेको छ, लापरवाही नगर्नुहोस् भनिराखेको छ, स्वास्थ्यको ख्याल गर्नुहोस् भनिराखेको छ, हात धुनुहोस्, मास्क लगाउनुहोस् भनिराखेको छ, सेनिटाइजर युज गर्नु भनिसकेको यो साधारण कुरो होइन। यो तपाईँहरू खालि एउटा चाहिँ म नेपाल आउन पाउँछु एकदमै गुनासा गरेर नबस्नु होला। समय आएपछि तपाईँहरूलाई कुनै पनि स्टेटले, कुनै पनि राज्यले तपाईँहरूलाई बाहेक गर्दैन, समान व्यवहार गर्छ र कुनै पनि शङ्का उपशङ्कातिर नलाग्नु होला। हामी इमान्दारिताका साथ काम गरिराखेका छौँ र यसमा सबैले नेपाल फर्किने तपाईँहरूलाई अवसर प्राप्त हुन्छ। फर्किसकेपछि पनि तपाईँहरू यहाँबाट त्यहाँ जान सक्नुहुन्छ। मैले यो जति कुरा भने यसलाई मैले समराइज गरेँ र यो मिथिला टेलिभिजनले जुन मलाई समय दियो र मेरो बारेमा अथवा विशेष गरेर मेरो बारेमा भन्नाले पनि वैदेशिक रोजगार विभाग र अहिलेको समयमा जुन आउने गुनासाहरूको प्रतिनिधित्व यहाँले गरिदिनु भयो, मलाई जहाँसम्म यो भोइस धेरैभन्दा धेरै ठाउँमा पुगोस् र उहाँहरूलाई आश्वस्त होस्, कन्फिडेन्सका साथ एउटा नेपाली भएर गौरव गरेर बस्ने अवसर उहाँहरूले प्राप्त गर्नुहोस्, म यही भन्न चाहन्छु र यहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
र सरलाई पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र म आम हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 हेरेर बसिराख्नुभएका आदरणीय दर्शक महानुभावहरू, आज हामीले वैदेशिक रोजगार विभागका प्रमुख अथवा महानिर्देशकसँग जुन खालको संवाद गऱ्यौँ र प्रत्यक्ष संवाद गऱ्यौँ, यहाँहरूलाई कस्तो लाग्यो र विशेष गरेर आजको हाम्रो संवाद वैदेशिक रोजगारसँग सम्बन्धित रहेका रोजगारीमा जाने श्रमिकहरू र विशेष गरेर श्रम ऐन सम्बन्धी नियमावलीमा भएका केही केही कुराहरू पनि हामीले उठायौँ, यहाँहरूलाई कस्तो लागेको छ। हामीले म्यानपावरको पक्षमा पनि केही कुराहरू उठायौँ। त्यस्तै गरेर हामीले चाहिँ मलेसियासँग भएको जुन यो स्वास्थ्य जाँच सम्बन्धी जुन त्यो कुरा पनि हामीले अलिकति उठायौँ। अब यहाँहरूलाई यो भनाइबाट कस्तो लागेको छ र यहाँहरूले प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै र अहिले विशेष गरेर यो कोभिड-19 को कारणले विश्वव्यापी रूपमा जुन खालको एउटा त्रासित माहौल बनेको छ, यसलाई यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामीले थोरै मात्रै भए पनि हामीले दिनहुँ प्रयत्न गरिराखेका छौँ र यस्तै व्यक्तित्वहरूलाई हामीसँग ल्याएर र उहाँहरूबाट आम जनसमुदाय र विशेष गरेर वैदेशिक रोजगारमा जाने श्रमिकहरूका लागि हामीले आश्वस्त पारिराखेका छौँ। त्यसको लागि हामीले गरेको जुन यो प्रयत्न छ, यहाँहरूलाई कस्तो लागिराखेको छ, हामीलाई प्रतिक्रिया दिनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो युट्युबमा सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दछु र कमेन्ट पनि लेखिदिनु होला, हामीले यो गरेको कार्यक्रम ठिक छ अथवा छैन। त्यस्तै गरेर यो कार्यक्रम फेसबुकमा पनि जाने गर्छ र त्यसमा पनि लाइक कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म अहिले यो प्रस्तोता हिराबहादुर थापा यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि म सबैलाई नमस्ते गर्छु र सुखी रहनुहोस्, खुसी रहनुहोस् र शान्त रहनुहोस् भन्दै फेरि यस्तै कार्यक्रममा भेट्नेछु। अहिलेलाई बिदा पाउँ। हस्त नमस्ते।
नमस्ते।